हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
आज यो मर्निङ होइन इभिनिङ डिभोसनमा प्रभुको वचनमा स्वागत छ। आज हामी उत्पत्ति 16 अध्याय त्यसको 1 देखि हामी 16 सम्म हेर्नेछौँ। उत्पत्ति 16 को 1 देखि 16 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, आफ्नी पत्नीबाट केही बच्चा नभएको कारण अनि आफ्नी पत्नी साराईबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एक मिश्री कमारी थिई। साराईले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले साराईको कुरा माने। अब्राम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्रामलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिक्नीलाई तुच्छ दृष्टिले हेर्न लागी। साराईले अब्रामलाई भनिन्, ममाथि अन्याय तपाईंकै शिरमाथि परोस्, मैले आफ्नी कमारी तपाईंकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्रामले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मुलनेर भेट्टाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछेस्? त्यसले भनी, मेरी मालिक्नी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिक्नी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई अति औधी बढाउनेछु कि त्यो धेरै भएकाले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा बालक जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ बेअर लहै रोइ राखियो। कादेश र बेरेदको बीचमा त्यो पर्छ। अनि हागारले अब्रामको एउटा छोरो जन्माई। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इस्माएल राखे। हागारले अब्रामको निम्ति इस्माएल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। आमेन।
आमेन।
यहाँ के छ भन्दाखेरि अब्राहमलाई परमेश्वरले म तँलाई आफ्नै तेरै श्रीमतीबाट तँबाट एउटा छोरा दिन्छु, जाति दिन्छु, सारा संसारभरिको तेरो नाउँ प्रसिद्ध गराउँछु, तेरो जाति अनगिन्ती हुनेछ, आकाशका तारा सर समुद्रको बालुवा सर तेरो छोराछोरी हुनेछ भन्दा भन्दै पनि अब्राहमकी श्रीमती साराई भन्ने आइमाईले चाहिँ परमेश्वरमाथिको विश्वासमा शङ्का गरेर आफ्नो पति अब्राहमलाई के भन्दैछिन् त, एउटा कमारी चाहिँ दिन्छिन्। एउटा कमारी दिएर मबाट सन्तान भएन, अब यो कमारीलाई चाहिँ घरमा काम गर्ने नोकर्नी कि होइन, कमारी भनेको चाहिँ नोकर्नीले पैसा लिएर जान्छ, कमारी भनेको चाहिँ उसले काम गरेको पैसा पाउँदैन, उसले काम गरेको त्यही खाना मात्र पाउँछ। हो, त्यस्तो खालको कमारी थिए त्यो। अनि त्यो कमारीले चाहिँ अब्रामकी श्रीमती साराईले अब्रामलाई दिए। अनि यो के छ भन्दाखेरि अब्रामलाई दिएपछि अब्रामले चाहिँ साराको कुरा सुटुक्क मानेको कुरा यहाँनिर छ। अनि एउटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि खासमा परमेश्वर त अब्रामसँग त बोल्नु भएको थियो नि, अनि साराईसँग त परमेश्वर बोल्नु भएको थिएन। परमेश्वर त अब्रामसँग बोल्नु भएको थियो, म तँलाई छोरा दिनेछु भनेर बोल्नु भएको थियो। तर अब्रामले यहाँ के कमजोरी गर्यो भन्दाखेरि चाहिँ उनकी श्रीमतीलाई परमेश्वरको शिक्षा दिएन, अनि परमेश्वरले भनेका कुरा फेस गरेन, परमेश्वरले भनेका कुराहरू प्रकट गरेन, बताएन र यो परीक्षा आइलाग्यो। पहिलो यहाँनिर अब्राहमको कमजोरी के छ भन्दाखेरि अब्राहमले आफ्नी श्रीमती साराईलाई परमेश्वरले भनेका सबै कुरा बताउनु पर्थ्यो, त्योबाट शिक्षा दिनु पर्थ्यो। त्यो प्रार्थनामा, त्यो विश्वासमा, त्यो अभिषेकमा, त्यो आराधनामा अब्राहमले के गर्नुपर्ने थियो? आफ्नो श्रीमतीलाई पनि डोर्याउनु पर्ने थियो, लानु पर्ने थियो। तर अब्राहमले त्यो कमजोरी गर्यो। त्यसैले म आज तिमीहरूलाई मैले गरेको सङ्गतिमा, मैले गरेको सिकेको वचनमा, मैले गाएका आराधनाका गीतहरूमा तिमीहरूलाई सिकाउँछु, लान्छु, किनभने तिमीहरूले पनि त्यो कुरा जान्नुपर्छ नि त, होइन? हो, त्यस कारण चाहिँ अब्राहमले त्यो काम गरेन, अब्राहमले त्यो कुरा चाहिँ बिगार गर्यो। त्यसले गर्दाखेरि चाहिँ आज धेरैचोटि पास्टर अगुवाहरू, धेरै प्रभुको बारेमा जानेका विश्वासी छोरीहरू, छोराहरू, बाबुहरू, आमाहरू हुन्छन्, तर उनीहरूले आफ्नो परिवारलाई बताउँदैनन् प्रभुको बारेमा, प्रभुको अभिषेकको बारेमा, शक्तिको बारेमा, सामर्थ्यको बारेमा। परमेश्वरका कुराहरू चाहिँ कतिचोटि चाहिँ घरका सदस्यले जानेका हुन्छन्, तर परिवारलाई चाहिँ नबताइदिँदाखेरि उनकै विरुद्धमा परिवारबाट बाधा आइदिन्छ। परमेश्वरको प्रतिज्ञा विपरीत, परमेश्वरको योजना र वचन विपरीत कतिचोटि बाधाहरू आफ्नै परिवारबाट आउँछन्। तर त्यो परिवारलाई यदि परमेश्वरका ती कुराहरूको बारेमा बतायो भने त त्यो परिवारले पनि बुझ्ने थियो, होइन? अनि त्यो परिवारबाट बाधा आउँदैन थियो। ठिक त्यसरी नै यहाँनिर पहिलो अब्राहमको कमजोरी कहाँनिर भयो भन्दाखेरि साराईलाई चाहिँ उसले परमेश्वरका कुराहरू बताएन, सायद बतायो होला पनि, तर यदि बताएको भएदेखिलाई उनको विश्वासको लेभल त्यो बढाएको भएदेखिलाई यो गल्ती हुने नै थिएन। अब अर्को दोस्रो गल्ती यहाँनिर हामी अब्राहमको के देख्छौँ भन्दाखेरि पत्नीले भनेको गलत निर्णयलाई चाहिँ उसले के भन्न सकेन, यो ठिक छैन, परमेश्वरले यस्तो गर्नुभएको छ, हुँदैन भनेर इन्कार गर्न सकेन। ऊ श्रीमतीको नजरमा पनि असल देखिने र परमेश्वरको नजरमा पनि असल देखिने प्रयत्न गर्यो, तर यो प्रयत्न खराब हो, यो विचार खराब हो, यो स्वभाव खराब हो। आज धेरै विश्वासीहरू पनि, अगुवाहरू पनि यस्तै छन्। परमेश्वरको दृष्टिमा नि एकदम सही देख्न खोज्ने र संसारको दृष्टिमा नि एकदम सही देख्न खोज्ने, तर यो एकदमै उल्टो कुरा हो। हामीले यूहन्नाका पत्रमा पढ्यौँ भनेदेखिलाई त्यहाँ भनिएको छ, परमेश्वरसँगको मित्रता संसारसँगको शत्रुता, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता। अनि पावलले कोरिन्थीमा भन्छन्, संसारका कुराहरूसँग एउटै जुवामा ननारियौ भनेर त्यहाँनिर पावलले बताउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब्राहमले जुन कुरा गलत हो त्यो गलतलाई हुँदैन भनेर भन्न सक्नु पर्थ्यो। आफ्नो श्रीमतीको कुरालाई उसले इन्कार गर्न सक्नु पर्थ्यो। असल कुरा भए त ठिक छ, तर यो खराब कुरालाई चाहिँ उनले हुँदैन भन्न सक्नु पर्थ्यो। तर यो उसले खराब कुरालाई म गर्दिनँ, हुँदैन भन्न नसकेको कारण के भयो त? यहाँनिर अब्राहमको जीवनमा एउटा अर्को परमेश्वरको इच्छा विपरीत उसको कमारीलाई चाहिँ उसले पत्नी तुल्याउनु परेको छ र कमारीसँग उसले शारीरिक सम्पर्क गर्नु परेको छ। यो एकदम गलत कुरा यहाँनिर भइराखेको छ। त्यसकारण चाहिँ धेरैचोटि हामीले गलत कुरा चाहिँ हुँदैन भन्न सक्नुपर्छ, होइन? जस्तै कोही साथीहरूले चोर्न जाउँ भन्यो भने चोर्ने काम राम्रो हो त? होइन, चोर्ने काम चोर्नु हुँदैन भन्न सक्नुपर्छ। तर त्यो साथीको अगाडि राम्रो देखिने भएर हुन्छ हुन्छ चोर, केही फरक पर्दैन, भनेर चाहिँ गर्न थाल्यो भने त्यो पनि चोर हुन्छ, त्यो पनि चोर हुन्छ, दुइटै जेलमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ खराब कुरालाई जहिले पनि खराब हो, यो गर्न हुँदैन भनेर आफू त्यहाँबाट बाँच्नुपर्छ र कोही गर्दैछ भने नि त्यसलाई बचाउनुपर्छ। आमेन। जब यो गल्ती हुन्छ त्यसपछि के हुन्छ त भन्दाखेरि साराईको श्रीमान अब्रामबाट त्यो हागार चाहिँ गर्भवती हुन्छ। अब गर्भवती भएपछि त के भयो त, ए यो त बाँझी आइमाई त हो भनेर चाहिँ हागारले साराईलाई हेला गर्न थाल्छे अनि उसलाई कुदृष्टिले हेर्न थाल्छे, तुच्छ दृष्टिले हेर्न थाल्छे। उसलाई चाहिँ उसका बोली वचन सबै कुराबाट चाहिँ तल झारेर खसारेर बोल्ने होइन, खिसी गर्ने, हाँस्ने उसको विरुद्धमा, ए तेरो त बच्चा भएन, यो भएन आदि इत्यादि कुराहरू गर्न लागि हागारले। त्यसपछि चाहिँ साराईले चित्त दुख्छ र उसले आफ्नो श्रीमानसँग माचा हाल्छे। अनि माचा हालेर चाहिँ के गर्न थालेकी छ यहाँनिर, अनि अब्रामसँग गनगन गर्न थालेकी छ। त्यसपछि अब्रामले फेरि एउटा अर्को गल्ती गर्छन् यहाँनिर। अब्रामले यसो भन्छन् यहाँनिर, के भन्छन् भन्दाखेरि चाहिँ, तर अब्रामले सारालाई भने, हेर तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो हागार त्यसको सामुन्नेबाट भागेर गई। यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अब्रामले आफ्नो परिवारमा हो, अब्राम परमेश्वरको लागि राम्रा मानिस हुन्, परमेश्वरको वचन ठ्याक्कै भनेको मानेका छन् अनि र हिँडेका छन्, त्यो एकदम राम्रो छ। परमेश्वर उनीसँग बोल्नु पनि हुन्छ, बातचित पनि गर्नुहुन्छ, आफ्नो ठाउँमा त त्यो ठिक छ। तर अब्राहमले गल्ती के गर्छ भने आफ्नो परिवारलाई एकदमै लथालिङ्ग छोडिरहेका छन् यहाँनिर। अब एउटा गल्ती गरे, हागार अब गर्भवती भई अब्राहमबाट सन्तान त हुने नै भयो, तर परमेश्वरले अर्को सन्तान दिने प्रतिज्ञा आफ्नो ठाउँमा छँदैछ। तर अब यहाँनिर दुईजना श्रीमती भए हागार, अब्राहमका त होइन, हागार र साराई। अब दुईजना श्रीमतीलाई चाहिँ मिलाएर राख्नु अब्राहमको पहिलो कर्तव्य थियो, तर उनले त्यो मिलाएर राख्नुको सट्टामा उनीहरूलाई झन् झगडाको बिउमा चाहिँ झन् अगाडि बढाइदिए, झन् झगडा हालिदिए। कसरी के भने साराईले चाहिँ अब जे गर्नु मन लाग्छ त्यही गर भनेपछि अब साराईले एकदम त कमारी होस्, तँलाई मैले नै अनुमति दिएको हो, त मेरै अधीनमा हुनुपर्छ भनेर विभिन्न कुरा गरेर उनले त्यो पहिले तुच्छ दृष्टिले हेरेको बदला पनि चुकाइन्। त्यसले गर्दाखेरि चाहिँ साराईले एकदम बसी नसक्नु भएर चाहिँ सारा चाहिँ भाग्नु पर्यो र अब्रामको घरमा धेरै ठुलो किचलो भयो। सायद अब्रामको मनमा पनि पीडा थियो होला होइन, किनकि अब परिवारमा झगडा हुँदाखेरि, किचलो हुँदाखेरि एकदमै पीडा नै हुन्छ। अनि यस्तो कुरा चाहिँ अब्रामको परिवारमा भयो। अब्रामले चाहिँ आफ्नो परिवारलाई म्यानेजमेन्ट गर्न सकेन, मिलाउन सकेन, मिलाएर राख्न सकेन। तर हामी विश्वासीले चाहिँ आफ्नो परिवारलाई पनि एकदम मिलाएर राख्न सक्नुपर्छ। अगुवाहरूले, पास्टरहरूले र विश्वासी परिवारका दाजुभाइ दिदीबहिनीहरू, आमाहरू बाउहरूले चाहिँ आफ्नो परिवारलाई, श्रीमानहरूले श्रीमतीहरूलाई मिलाएर राख्न सक्नुपर्छ, श्रीमती छोराछोरीलाई। अनि यो चाहिँ हाम्रो कर्तव्य हो। यदि हामीले यो कमजोरी गऱ्यो भने हाम्रो परिवार चाहिँ भाँडभैलो हुनेछ र परिवारबाट भोलि एउटा ठुलो खराबी बन्न पुग्नेछ। अब यसपछि फेरि तल हामी हेर्दै जाउँ। जसै चाहिँ हागार भागेर जान्छ, भागेर गएपछि परमेश्वरका दासको एउटा कमारी पनि र प्लस कान्छी श्रीमती पनि भएका हुनाले गर्दाखेरि परमेश्वरले आफ्नो दूतलाई पठाउनुहुन्छ र दूतले चाहिँ भेटेर उनलाई रोक्छन् र फेरि पनि फर्काउँछन्। त्यो साराईकै अधीनमा बस्नलाई परमेश्वरका दूतले भन्छन्। अनि त्यसपछि फेरि आएर त्यो बस्छे। अनि परमेश्वरले चाहिँ जुन अब्राहमद्वारा जुन बालक चाहिँ त्यो हागारलाई दिनुभएको थियो, जुन गर्भमा थियो, त्यो बालकलाई चाहिँ पनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। तेरो वंशलाई औधी बढाउनेछु र त्यो धेरै भएकाले गन्न सकिने छैन, नगन्य चाहिँ परमेश्वरले त्यसको वंशलाई पनि परमेश्वरले बनाउने प्रतिज्ञा गर्नुभयो। अनि त्यसलाई चाहिँ त्यसको नाउँ चाहिँ इस्माएल राख्नु भनी परमेश्वरले भन्नुभयो र त्यसको भविष्य कस्तो हुन्छ त्यो पनि बताउनु भयो। त्यो कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्, आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। यानि कि एउटा यस्तो जाति त्यहाँबाट खडा भयो जुन जाति चाहिँ कहिले पनि शान्तिमा बस्न नपाउने र अरूलाई पनि शान्तिमा बस्न नदिने जाति चाहिँ परमेश्वरले हुने एउटा श्राप भनौँ या आशीर्वाद भनौँ, त्यस्तो खालको एउटा उनीहरूको चाहिँ वंशलाई नै एउटा घोषणा गरिदिनु भयो। अनि यो कस्तो नराम्रो कुरा कि अब परमेश्वरले राम्रो कुरा दिने विचार गर्दा गर्दै चाहिँ अब्राहमको कमजोरीको कारण, आफ्नो श्रीमतीको खराब डिसिजनलाई रोक्न नसकेको कारण अनि परिवारमा किचलो भएको कारण एउटा के भयो त, एउटा यस्तो जाति खडा भयो संसारमा जहाँ चाहिँ न त आफू शान्तिमा बस्छ न त अरूलाई शान्तिमा बस्न दिन्छ भन्ने गरिन्छ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन, अरूको घर पनि भत्काइदिन्छ, हैन। यो चाहिँ एउटा यस्तो जाति चाहिँ खडा भयो। किन यस्तो भयो? किनकि परिवारमा मिलाप गराउन नसकेको कारण, परिवारमा व्यवस्थापन गर्न नसकेको कारण अनि परिवारलाई चाहिँ ह्यान्डल गर्न नसकेको कारण यस्तो समस्या हुन्छ। धेरैको परिवारमा यस्तै भएको छ। अनि परिवार श्रीमान श्रीमती मिल्दैनन्, जाँड रक्सी खाएर कल झगडा गर्छन् र उनीहरूको छोराछोरीको स्वभाव पनि विद्रोही स्वभाव बनेर आउँछ। अनि उनीहरू पनि ड्रग्स एडिक्ट हुन्छन् भोलि गएर। अनि गुन्डा फटा डाकुहरू, राम्रो दिमाग नभएका यस्ता बिग्रेका छोराछोरीहरू, विभिन्न प्रकारका कुराहरू चाहिँ संसारमा उब्जिरहेका छन् र यी उग्रवादीहरू यस्ता कुराहरू छन्। किन भन्दा परिवारमा एउटा शान्ति नभएको कारण, परिवारमा किचलो भएको कारण, परिवारलाई व्यवस्थापन गरेर राख्न नसकेको कारण यस्ता कुराहरू चाहिँ उत्पन्न हुन्छन्। यसरी नै चाहिँ यहाँनिर यो उत्पन्न भएको छ। अनि त्यसपछि चाहिँ यो जाति चाहिँ कस्तो के भयो त? यो जाति इस्माइल चाहिँ अहिले कसरी हामी माझ छ, हामीले कसरी को हो भनेर चिन्न सक्छौँ भन्दाखेरि इस्माइलीहरूको वंशबाट मुस्लिम धर्म जन्मियो। अनि मुस्लिम धर्म जन्मिसकेपछि उनीहरू पहिले पनि अलरेडी विद्रोही जातिहरू नै हो, अनि पछि पनि आएर विद्रोही नै बन्यो। अनि विद्रोही भएका कारणले गर्दाखेरि अहिले IS, Boko हराम यस्ता यी विभिन्न टिमहरू, समुदायहरू, यी आतङ्कवादीहरू बनेर न त आफै शान्तिमा बसेका छन्, न त अरूलाई शान्तिमा बस्न दिएका छन्। विभिन्न मानिसलाई मारेका छन्, गोली हानेका छन्, बालबच्चालाई चाहिँ लडाइँको बम बारुदको शिकार बनाइरहेका छन्। अनि यस्ता विभिन्न कुराहरू, विभिन्न ठाउँका चेलीबेटीलाई बलात्कार गरेर मारिरहेका छन्। यस्ता विभिन्न नचाहिने कुराहरू, बम ब्लास्टहरू, विभिन्न बम बारुदको कारोबार गरिरहेका छन्। अनि विभिन्न ठुल्ठुला लागु औषध व्यापारीहरू यिनीहरू नै भएका छन्। अल्लाहको नाममा मानिसहरूलाई मारेका छन्। अल्लाहका जति मान्छे मार्यो त्यति धर्म हुन्छ भनेर हजारौँ मानिसहरूलाई चाहिँ मारेर चाहिँ हिँडिरहेका छन्, मारेर फालिरहेका छन्। हत्या हिंसामा एकदमै अगाडि बढिरहेको छ यो जाति। किन यो जाति खडा भयो? कसरी यो जाति खडा भयो? अब्राहमको एउटै मात्र कमजोरी, जुन कुरा परमेश्वरको प्रतिज्ञा, परमेश्वरका कुराहरू उनको परिवारमा अब्राहमले राख्नु पर्थ्यो, परिवारलाई सेयर गर्नु पर्थ्यो, अनि आफ्नो श्रीमतीलाई चाहिँ परमेश्वरको त्यो अभिषेकको लेभलमा लानु पर्थ्यो, त्यो विश्वासमा लानु पर्थ्यो, त्यो गर्न सकेन। ल ठिक छ, त्यो गर्न सकेन, तर उसले उसको श्रीमतीले गरेको खराब डिसिजनलाई, खराब निर्णयलाई उसले हुँदैन नो भन्न सक्नु पर्थ्यो, त्यो पनि गर्न सकेन। अनि त्यसपछि अर्को कुरा, उनले श्रीमतीहरूलाई मिलाएर राख्नु पर्थ्यो, परिवारलाई मिलाउनु पर्थ्यो, त्यो पनि सकेन। उनका यी तीनवटा कमजोरीको कारण, परिवारमा तीनवटा विशेष कुराहरू नगरेको कारणले गर्दा यत्रो एउटा ठुलो खराब जाति जन्मियो। यसकारण हामीले पनि हाम्रो परिवारमा के गर्नुपर्छ, अहिले म यो कुरा भन्न चाहन्छु कि तपाईँहरू इन्टरनेटको माध्यमबाट विभिन्न तरिकाले सुनिरहनुभएका सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु के तपाईँले आफ्नो परिवारमा परमेश्वरका कुरालाई, तपाईँले पाएका ती परमेश्वरका सत्यतालाई अनि धार्मिकतालाई, त्यो बोलावटलाई, त्यो परमेश्वरको प्रतिज्ञालाई के परिवारमा सेयर गर्दै हुनुहुन्छ, के बताउँदै हुनुहुन्छ? अनि के तपाईँको परिवारमा कुनै पनि व्यक्तिले ल्याएका खराब निर्णय र खराब योजनाहरूलाई उसले चित्त दुखाउँछ कि, उसँग नराम्रो हुन्छ कि भनेर सोचेर त्यसलाई नो नभनेर यस भनेर बढ्दै त हुनुहुन्न कतै? यदि तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ, तपाईँ खराबीको सम्झौता गर्दै हुनुहुन्छ, तपाईँ त्यसलाई खराब कुरालाई नो भन्न सक्नुपर्छ, त्यसलाई नो भन्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँले के गर्नु भन्दा तपाईँको परिवारमा आएको फुट र विभाजनमा तपाईँ एक पक्षमा कहिले पनि नजानुहोस्, तपाईँ दुइटै पक्षको एक न्यायाधीशको रूपमा काम गर्नुहोस् र उनीहरूलाई चाहिँ मिलापमा कसरी हुन्छ मिलाएर राख्ने कोसिस गर्नुहोस्। यदि तपाईँले यसो गर्नु भएन भने तपाईँको परिवारमा भोलि तपाईँको छोरा या छोरी वा बुहारी कुनै पनि एउटा खराब व्यक्तिको रूपमा, एउटा खराब जातिको रूपमा, एउटा खराब चाहिँ पक्षको रूपमा, एउटा खराब दल र पार्टीको रूपमा चाहिँ निस्कनेछ र भोलि एकदमै अशान्तिको वातावरण हुनेछ, शान्तिको होइन अशान्तिको वातावरण। यसकारण चाहिँ तपाईँ र म अहिले नै सचेत भएर अगाडि बढ्नु आवश्यक छ र यी कुराहरू चाहिँ हाम्रो परिवारमा एकदमै हुन नदिएर हामीले परमेश्वरका कुरा पनि सेयर गर्ने अनि आएका परिवारमा आएका खराब कुरालाई चाहिँ खराब भनेर त्यसलाई त्यागिदिने र परिवारमा एकसाथ मिलेर बस्ने यो हाम्रो चेष्टा गर्नुपर्छ अनि यो हाम्रो एउटा उद्देश्य बन्नुपर्छ। र जब हामी यसरी हिँड्छौँ र अगाडि बढ्छौँ भने साँच्चै नै तपाईँ र मेरो परिवार एकदमै असल र आशिषित हुनेछ। र आज हामीले अब्राहमको यस जीवनीबाट हेरेका यी तीनवटा कुरा, तीनवटा खराबी जुन चाहिँले एउटा परिवारलाई भत्ताभङ्ग बनाउँछन्, एउटा परिवारलाई एउटा यस्तो ठाउँ बनाइदिन्छन्, एउटा ठुलो खराबीको मुहान बनाइदिन्छन्। त्यसकारण प्रिय मित्र, हामी सबैले चाहिँ यो खालको खराबीबाट बाँच्नको लागि प्रभुसँग प्रार्थना गरौँ र निश्चय नै परमेश्वरले असल परिवार निर्माण गर्न तपाईँ र मलाई सहायता गर्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले आशीर्वाद दिउन्।